नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी इन्लार्जमेन्टको बारेमा पढ्नेछौँ। सो इन्लार्जमेन्ट नामले नै लागिरहेछ कि कुनै अब्जेक्ट गिभन रहन्छ, त्यसलाई हामी ठुलो गर्छौँ। ओके, र एक्चुअली इन्लार्जमेन्ट भन्दाखेरि मात्रै ठुलो गर्नु हुँदैन, अर्को पनि यहाँ हामी लाइक स्केल फ्याक्टरमा डिपेन्ड गर्छ। सो इन्लार्जमेन्टमा दुईटा टर्म हामीले ध्यान दिनुपर्छ। पहिलो टर्म छ हाम्रो सेन्टर अफ इन्लार्जमेन्ट, जहाँबाट इन्लार्जमेन्ट गरिन्छ। सो हामी पिक्चरमा हेर्छौँ भने हाम्रो यहाँ सेन्टर अफ इन्लार्जमेन्ट मानौ ओ छ। यसको मिनिङ के भयो हामी त्यहाँ बुझ्नेछौँ अब एकछिनमा। र अर्को हुन्छ हाम्रो स्केल फ्याक्टर। सो कति गुणाले यहाँ ठुलो गर्नुपर्नेछ। अब हेरौँ कि लाइक 1 भन्दा ठुलो छ हाम्रो स्केल जुन मल्टिप्लाई गर्दैछौँ हामी, जुन स्केललाई हामी ठुलो गर्दैछौँ त्यो 1 भन्दा ठुलो छ। यसको मिनिङ धेरै सिम्पल छ कि हाम्रो जुन अब्जेक्ट हुनेछ त्यो ठुलो हुनेछ। मानौ 2 टाइम्स छ, यसको मिनिङ नै भयो कि हाम्रो अब्जेक्ट अब 2 टाइम्स ठुलो हुनेछ। र एक्चुअली यहाँ 2 टाइम्स भन्दाखेरि सबै लेन्थहरू यसको 2 टाइम्स ठुलो हुन्छन्, टोटल एरिया एक्चुअली 4 टाइम्स ठुलो हुन्छ। सो त्यो भयो हाम्रो 1 भन्दा ठुलो स्केल फ्याक्टर। 1 नै छ स्केल फ्याक्टर भने न त्यो ठुलो हुन्छ न सानो हुन्छ, जस्तो जस्तै रहन्छ। Okay good. तर यदि 0 देखि 1 को बिचमा छ हाम्रो स्केल फ्याक्टर, मानौ 0.5 छ भने 0.5 को मिनिङ हुन्छ हाफ। ओके, सो हाफको मिनिङ भयो कि हाम्रो जे पनि यहाँ इमेज छ त्यो अब छोटो भइदिन्छ। सो त्यो अब डाइलेसन भयो वा रिडक्सन पनि भन्छौँ। सो इन्लार्जमेन्टको भित्र स्केल फ्याक्टरमा डिपेन्ड गर्छ कि अब के भइरहेछ, यो इन्लार्ज हुन्छ, एक्चुअलीमा ठुलो हुन्छ कि डाइलेट हुन्छ, सानो हुन्छ वा रिड्युस हुन्छ जसलाई हामी भन्छौँ। सो के हुन्छ त्यो डिपेन्ड गर्छ स्केल फ्याक्टरमा, रिड्युस। ओके, हाम्रो यहाँ एक्जाम्पलमा यो हामी इन्लार्ज नै गर्नेछौँ, डाइलेट पनि गर्न सिक्नेछौँ, सेम मेथड हुनेछ। अब सेन्टर अफ इन्लार्जमेन्ट भनेको एउटा यस्तो पोइन्ट हुन्छ जहाँबाट इन्लार्जमेन्ट गरिन्छ, जहाँबाट सबै डिस्टेन्सेसहरू डबल गरिन्छ। जसको स्केल फ्याक्टर 2 छ भने डबल गरिन्छ, ट्रेबल गरिन्छ स्केल फ्याक्टर 3 छ भने। So that is it. So हामी हेरौँ कि यस भिडियोमा हामी यहाँ जुन ट्रायङ्गल छ एबिसी यसलाई इन्लार्ज गर्नेछौँ about the point O. So ओ को जुन हाम्रो पोइन्ट छ त्यो हाम्रो यहाँ हुनेछ सेन्टर अफ इन्लार्जमेन्ट। भने हाम्रो जुन स्केल फ्याक्टर हुनेछ त्यो हामी स्केल फ्याक्टर यहाँ जे पनि युज गर्न सक्छौँ। हामी मानौँ यहाँ 2 नै युज गर्छौँ, त्यो सिम्पल हुन्छ। सो स्केल फ्याक्टर हाम्रो 2 छ। सो हामी यस ट्रायङ्गल एबिसीलाई ठुलो गर्छौँ 2 गुणाले। अहिलेसम्म तपाईँ गेस गरिसक्नु भएको होला कि यो जुन ट्रान्सफर्मेसन छ हाम्रो, त्यो ट्रान्सफर्मेसन हाम्रो नन आइसोमेट्रिक छ। नन आइसोमेट्रिक भन्दाखेरि एक्चुअली आइसोमेट्रिक हुनसक्छ, तर जब स्केल फ्याक्टर मात्रै 1 भयो तब, नत्र भने जति बेला पनि यो नन आइसोमेट्रिक नै हुन्छ। यसको मिनिङ हुन्छ कि हाम्रो जुन अब्जेक्ट छ त्यसले आफ्नो सेप रिटेन गर्दैन, आफ्नो जुन साइज छ, सिम्पली भन्नुपर्दा सेप एन्ड साइज दुवै रिटेन गर्दैन। सेप त सेम रहन्छ तर साइज ठुलो भइदिन्छ। सो जुन यसको इमेज बन्छ त्यो इमेज कन्ग्रुएन्ट हुँदैन आफ्नो जुन अब्जेक्ट हुन्छ त्यससँग। सो this is it. यति नलेजको साथ अब हामी यहाँ स्टार्ट गर्न सक्छौँ। सो इन्लार्जमेन्टमा के गरिन्छ हामी यहाँ हेरौँ कि हामी यहाँ लाइट जस्तो, लाइक यो पोइन्टबाट जुन छ हाम्रो यो ओ पोइन्ट, यहाँबाट हामी लाइट जस्तो हामी यसरी ओदेखि लिएर एसम्म यसरी लाइट तान्छौँ र यो लाइट हाम्रो अगाडि बढ्दै जान्छ। सो यहाँ 2 टाइम्स रहन्थ्यो भने लाइक जस्तो कि हाम्रो स्केल फ्याक्टर 2 छ, तर यहाँ मानौँ स्केल फ्याक्टर 3 भएको भए हामी यहाँ एबाट लाइक यहाँ एक्ज्याक्टली 3 लाइक 3 नै लियौँ, जुन कि हाम्रो यहाँ सेम टु सेम डिस्टेन्स थियो। तर स्केल फ्याक्टर 3 भएको भए हामी यसको डबल लिन्थ्यौँ। सो यहाँ 6 लिन्थ्यौँ हामी, यहाँ हुन्थ्यो हाम्रो point. So that is not a problem, यहाँ हामी डिफाइन गर्न सक्छौँ र बुझ्न सक्छौँ। सो यहाँ अब हामी सबलाई हटाउँ यहाँबाट। ओके, अब हामी बीको लागि पनि सेम गरौँ। सो बीको लागि हामी यहाँ हेरौँ कि डायगोनलमै परेको छ। सो यो नो प्रब्लम हो यहाँ। अब सो डायगोनलबाट यसलाई डायगोनल नै हामी यसरी बढाउँदै जाउँ र यहाँ स्केल फ्याक्टर मात्रै हाम्रो 2 भएको कारणले हामी धेरै माथि जानु पर्दैन। हामी हेरौँ कि यहाँ एक डायगोनल पछि छ हाम्रो, लाइक ओदेखि लिएर बीसम्मको डिस्टेन्स मात्रै 1 डायगोनल छ। सो हाम्रो अर्को जुन इमेज हुन्छ त्यो इमेज यो सेकेन्ड डायगोनलमै आइदिन्छ, यहीँ हुन्छ हाम्रो बी प्राइम। ओके, त्यस्तै अब सीको लागि हामी फेरि यस्तै एउटा लाइट रे ड्र गर्छौँ। यसरी हामी यहाँ यसरी लाइट रे ड्र गर्छौँ भने यो पिक्चर मैले अलि टेढो बनाए पनि यो करेक्ट छ। किन? किनभने हामी हेरौँ कि यहाँ हाम्रो लाइक यो रेक्ट्याङ्गलमा पर्छ, फेरि हामी रेक्ट्याङ्गल्सलाई मात्रै यहाँ कन्सिडर गर्छौँ। यो यसरी हाम्रो यो डायगोनलमा परेको छ, सो हामी सेम यहाँ रेक्ट्याङ्गल बनाउँछौँ र अर्को डायगोनलमा यो पोइन्ट राखिदिन्छौँ, त्यही हुन्छ हाम्रो। हेरौँ यहाँ सेम लागिरहेछ। सो अर्को पोइन्ट हाम्रो यहाँ आउँछ। सो हामी यो सब यहाँबाट हटाउँ। यो मात्रै बुझ्ने कुरा छ, तपाईँ कार्टिसियन कोअर्डिनेट बुझ्नुभएको छ भने यति कुरा एक्सप्लेन गर्नु पर्दैन। सो हामी यहाँ सिम्पली यहाँ यसलाई सी प्राइम भनिदिउँ अब। Okay good. So अब हाम्रो ए प्राइम पनि आइसकेछ, यहाँ बी प्राइम पनि आइसकेछ, हामी यसलाई बी प्राइम भनौँ र अब सी प्राइम पनि आइदियो। सो हामी सबैलाई कनेक्ट गरौँ। सो हामी सबैलाई कनेक्ट गर्छौँ भने ए र हामी यहाँ बीलाई कनेक्ट गरौँ। ओके, र त्यसपछि हामी यहाँ यो अलि लाइन नै बाङ्गो भयो, हामीले यसलाई स्ट्रेट बनाऊँ। हामी यहाँ ए र यसरी बीलाई कनेक्ट गरौँ, त्यसपछि ए र सीलाई हामी कनेक्ट गरौँ। सो ए र सीको लागि हामी यसरी ड्र गर्नेछौँ। ओके, र बी र सी त हाम्रो स्ट्रेट लाइनमै छन्, यहाँ ग्रिडकै लाइनमै छन्, so that is not a problem. So okay, हामी यसरी ग्रिडकै लाइनमा यसलाई कनेक्ट गर्दौँ। This is it. हामीले यहाँ स्केल्ड भर्जन पाइसकेछौँ आफ्नो A prime, B prime, C prime. तपाईँ यसलाई अब डिफ्रेन्ट कलरले सेड गर्न सक्नुहुन्छ। यो भयो हाम्रो इमेज भनेर। That is it. यदि स्केल फ्याक्टर सानो छ भने, लाइक 0.5 छ भने सेम कुरा गर्छौँ, तर अब मिड पोइन्टमा लिइदिन्छौँ, हाफ हाफमा लिइदिन्छौँ सबैको। यसको मिनिङ भयो कि हाम्रो यहाँ आउँछ, यसको लाइक 3 टाइम्सको हाफ यहाँ आउँछ र 1 डायगोनलको हाफ हाफ डायगोनल भने यहाँ यसको बिचमा यहाँ आउँछ। सो यो हुन्छ हाम्रो half version, half scaled version. हामी हेरौँ कि सबै एउटै लाइनभित्र पर्छन्, सब जति गुणाले पनि मल्टिप्लाई गर्नुपर्नेछ त्यो सिम्पली गर्न सकिन्छ, हामी सबैको लागि एक्सप्लेन गरिराख्दैनौँ। सो हामी यहाँ बेसिकली इन्लार्जमेन्ट पनि हेऱ्यौँ, यो इन्लार्जमेन्ट थियो भने डाइलेसन वा रिडक्सन पनि हेऱ्यौँ। तर स्केल फ्याक्टर नेगेटिभ भयो भने यी सबै लाइन्सहरू अब अपोजिट डाइरेक्सनमा जान्छन्। सो स्केल फ्याक्टर यदि नेगेटिभ हुन्थ्यो र 0.5 नै हुन्थ्यो, किनभने हामी त्यो मात्रै यहाँ एफोर्ड गर्न सक्छौँ अब हाम्रो यति सानो ड्रइङमा। सो यसरी यदि 0.5 नै रहन्थ्यो यहाँ स्केल फ्याक्टर तर नेगेटिभ रहन्थ्यो भने, नेगेटिभ I think क्वेसनमा आउँदैन तपाईँको, तर पनि मानौँ नेगेटिभ रहन्थ्यो भने यी सब अब अपोजिट साइडमा जान्थे र फेरि हाफ हाफमै जान्थे, जहाँ जहाँ छन् त्यहाँ नै जान्थे तर अपोजिट साइडमा जान्थे, त्यति मात्रै फरक हुन्छ। यहाँ I think मैले पिक्चर नै अलि रङ गरेछु। यस, मैले पिक्चर यहाँ सीको लागि अलि रङ गरिदिएँ, सीको लागि यस्तो हुँदैन, सीको लागि यस्तो यस्तो हुन्छ actually. That is it. So हाम्रो सी पोइन्ट यदि हाफ नै रहन्थ्यो एक्चुली र माइनस रहन्थ्यो भने हामी उतातिर हाफमा यसरी लिइदिन्थ्यौँ। सो यो हाम्रो 1.5 यहाँ आउँथ्यो र यो हुन्थ्यो हाम्रो माइनस 0.5 को स्केल फ्याक्टर भएको picture. So that is it. यहाँ कुनै हामी डिफरेन्ट अझै केही गर्दैनौँ, यतिकै मात्रै बुझिहाल्यो भने हामी कुनै पनि स्केल फ्याक्टरको कुनै पनि ड्रइङ गर्न सक्छौँ। म यो सब अब हटाएँ र यहाँ अझै कन्स्ट्रक्सन वर्क पनि तपाईँ हटाउन सक्नुहुन्छ, पछि गएर तपाईँ यो हटाउन सक्नुहुन्छ भने यहाँ यो हटाउन सक्नुहुन्छ र यो हटाउन सक्नुहुन्छ। सो this is it. यहाँ स्केल भइरहेछ, ओबाट लागिरहेछ, ठुलो भइरहेछ। सो अब कुनै पनि स्केल फ्याक्टरलाई हामी यसरी ड्र गर्न सक्छौँ। ओके, र कुनै पनि यहाँ ओ भए, कुनै पनि हाम्रो जुन सेन्टर अफ इन्लार्जमेन्ट छ कुनै पनि भए त्यो गर्न सकिन्छ, किनभने मेथड त हाम्रो डिपेन्ड नै गरेको थिएन ओ माथि, ओ जहाँ पनि भए हाम्रो मेथड सेम रहन्थ्यो। Okay, good. अब हामी नेक्स्ट भिडियोमा कोअर्डिनेट्स युज गरेर हेर्नेछौँ कि यहाँ अब के हुनेछन् फर्मुलाजहरू। र एउटा अझै कुरा कि कोअर्डिनेट्स युज गर्दाखेरि फेरि यहाँ हाम्रो दुई तरिकाको हुनसक्छ। हाम्रो सेन्टर अफ इन्लार्जमेन्ट ओ नै भए वा जिरो नै भए के हुन्छ भने अर्को कुनै पोइन्ट भए के हुन्छ, त्यो सबै कुरा हामी नेक्स्ट भिडियोमै हेर्नेछौँ। So next video is gonna be longer again. Okay, so हामी नेक्स्ट भिडियोमा कोअर्डिनेट मेथडबाट इन्लार्जमेन्ट वा रिडक्सन कसरी गर्छौँ त्यो हामी हेरौँ।